अवसरको रूपमा विभिन्न सङ्घ संस्थाहरू खुलेको छ। त्यो सङ्घ संस्थाहरूले गर्दाखेरि उहाँहरूलाई पनि पुनर्स्थापना हुनको लागि तत्काल समाजमा गएर केही गर्न नसक्ने अवस्था हुनुभन्दा केही सिकेर, केही उहाँहरूले बुझेर आफू सक्षम भएर जाँदाखेरि बेटर हुन्छ। जस्तो हिंसामा पर्नु भएको छ भने प्रहरीले प्रोटेक्सन गर्यो, प्रोटेक्सनको मार्फत उहाँहरूलाई चाहिँ थप केही अवसरहरू प्रदान गर्ने यो सम्पूर्ण संरक्षक टिमहरूलाई पनि म एकदमै मनदेखि नै खुसी लाग्छ। उहाँहरूसँग संलग्न भएर काम गर्न पाउँदा एकदमै खुसी लाग्छ। अबका दिनहरूमा पनि यहीँ रहेर सबैसँग सहकार्य गरेर काम गर्नेछौँ भन्दै आजको विशेष दिनलाई चाहिँ सम्पूर्णमा शुभकामना, धेरै धेरै खुसी लाग्यो भेट्न पाउँदा। Thank you यति भन्न चाहन्छु।
आधारभूत विद्यालयमा अध्ययन गर्छिन्। 5मा अध्ययन गर्छिन्। उनी कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 23 घाटीछिनामा बस्छिन् र पञ्चेत कोशी आधारभूत विद्यालयमा अध्ययन गर्छिन्। उनको घरमा बुवा, आमा, दुई बहिनी, एक भाइ र उनी गरेर 6 जना बस्छन्। उनको ठुलो दिदीको भने एक वर्ष अगाडि विवाह भइसकेको छ र माया घरकी मालिनी छोरी हुन्। घरको आर्थिक अवस्था भन्नुपर्दा अति नै नाजुक छ। उनीहरू अध्यायमा खेती किसान गरेर आफ्नो जीविका चलाउँछन्। यसै क्रममा एक दिन उनका आमा बुवाले मायालाई स्कुल नपठाउने निर्णय गर्छन्। उनीहरूको सोचाइ ऊभन्दा उनका साना भाइ बहिनी, अझै भन्नुपर्दा उनका भाइले पढ्न पाउनुपर्छ भन्ने सोच हुन्छ। तर मायालाई यस निर्णयमा खुसी थिएन।
आमा आमा, आज म स्कुल जाने होइन?
के भन्छ यो? के को स्कुल जाने? अब तिमीभन्दा सानो भाइहरू स्कुल जानु परेन? तिमी पढेर के गर्छौ? भोलि पर्सि तिमीले पढेर के गर्ने हो? तिमी त आफ्नो बुढाको घर जान्छौ, बुढालाई हेर्न पर्यो, सासू ससुरा हेर्न पर्यो, बच्चा जन्माउनु पर्यो, त्यही हो तिम्रो काम। भाइले पढे पो भोलि पर्सि हामीलाई पाल्छ, भाइले हामीलाई हेर्ने हो बुढेसकालमा। तिमीले पढेर के गर्छौ? त्यही भएर भोलि तिमीलाई केटा हेर्न आउँदैछन्, यो तिमी जानिराख। आजबाट तिमी स्कुल जाने होइन, बुझ्यौ? ल अब यो कुचो लिएर घरको कामहरू सिक, त्यही गर।
माया आफ्नो घरको अवस्था बुझेर केही बोलिनन्। उनी सोध्छिन्,
ओहो, आज त म स्कुल जान पनि पाउने भइनँ। अब त मेरो बिहे गरिदिने अरे, मलाई त केटा हेर्न पो आउँदैछन् अरे त। म त पढेर ठुलो मान्छे बन्ने भनेको, तर मेरो सपना त अधुरो नै रहने भयो। ओहो, अब मैले पढ्न नपाउने भएँ। मेरो साथीहरू सबै स्कुल जान्छन्, म भने अब बिहे गरेर अर्काको घर पो जाने अरे।
सबै साथी स्कुल जान्छन् किताब र कपी चेपी। सबै साथी स्कुल जान्छन् किताब र कपी चेपी। आफू भने मेला जान्छु सबैजना बोल्छन् हेपी। आफू भने मेला जान्छु सबैजना बोल्छन् हेपी। गरिबीकै कारणले स्कुल पढ्न पाइन अहिले। थाहा छैन यही चाल भए कुन दिन बिस पिउँछु मैले। थाहा छैन यही चाल भए कुन दिन बिस पिउँछु मैले। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। छोरी बचाउ छोरीले नि देश चलाएको छन्। छोरी बचाउ छोरीले नि देश चलाएको छन्।
यसै गरी केही समयपछि मायाको विवाह हुन्छ। उनको लोग्ने भने 30 वर्षको हुन्छ, जबकि ऊ मात्र 14 वर्षकी हुन्छन्।
गरेको केही वर्षपछि उनी गर्भवती भइन्, तर उनको उमेर भने आमा बन्नको लागि अझै पक्का भएको थिएन।
बुढी के गर्दै हो त? किन नबोलेको?
ओहो, कति खान सकेको यो रक्सीको झोल पनि। होइन, मलाई सानो उमेरमा बिहे गरेर ल्याएर यति धेरै दुःख दिएर अझै पनि हजुरलाई पुगेको छैन।
रक्सी खाएर कहिले पुग्छ होला र? मैले बिहा गरेँ नि जबरजस्ती गरे होइन। तिम्रो बाआमासँग हात माग्न गएँ, तिम्रो बाआमाले दिइहाले। रक्सी खाएँ त मैले मेरै पैसाले खाएँ, तिमीसँग मागे छैन, म समाजसँग माग्न गएको छैन। तिमीलाई राम्रै गरेको छु समाजको अगाडि, के पुगेन तिमीलाई?
धेरै रक्सी र चुरोट खाने हुँदा उनको श्रीमानको वर्ष 5 मृत्यु हुन्छ। तब माया 7 महिनाको गर्भवती हुन्छ।
बालविवाह गरिदिन्छन् छोरीको पिरैनालाई, बालविवाह गरिदिन्छन् छोरीको पिरैनालाई। पराईलाई झन् के को माया, मारिदिन्छन् जिउँदै जलाई। पराईलाई झन् के को माया, मारिदिन्छन् जिउँदै जलाई। दाइजोकै कारणले मृत्यु हुन्छ धेरै जसो, किन हुन्न समाजमा छोरीहरूको चासो, किन हुन्न समाजमा छोरीहरूको चासो। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, छोरी बचाउ छोरीले नि देश चलाएको छन्। छोरी बचाउ छोरीले नि देश चलाएको छन्।
उनको श्रीमानको क्रिया उम्किन साथ मायालाई घरबाट निकालिदिन्छन्। अब उसको जाने ठाउँ भने कतै थिएन। माया सोच्छिन्,
ओहो, मलाई त ओहो, मेरो त श्रीमान पनि बित्नुभयो। आज मलाई मेरो घरबाट पनि निकालिदिनु भयो। म कहाँ जाने होला? मेरो जाने ठाउँ त कहीँ नै छैन। मेरो त आफन्त भने पनि कोही हुनुहुन्न। आज म यो गर्भवती अवस्थामा म कहाँ जानु? मेरो माइतीमा मेरो सन्तानको मुख देख्नुहुन्न भन्छन्, मैले मेरो रगत देख्नुहुन्न भन्छन्। आखिर म कहाँ जानु? म कति अभागी रहेछु नि भगवान्।
यसै सोचमा माया पोखरा कामको खोजीमा आउँछिन्।
नमस्ते म्याम।
नमस्कार।
मलाई काम दिनुहुन्छ र हजुरको घरमा? म चाहिँ गाउँबाट आएको, मेरो चाहिँ यहाँ कोही हुनुहुन्न। मलाई चाहिँ खाना बस्नको लागि चाहिँ ठाउँ छैन। मलाई हजुरकोमा खाना बस्न र काम दिनुहुन्छ र?
ए, तपाईँ गाउँबाट आउनुभएको, तपाईँले के के काम गर्न सक्नुहुन्छ बहिनी?
मैले घरको सबै काम गर्छु म्याडम। मैले कपडा धुने, खाना बनाउने, घर सफा गर्ने, लुगा धुने सबै काम गर्छु। हजुरले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु।
ए, यसभन्दा पहिला त मैले कसलाई पनि काम दिएको थिइनँ के अरे, तपाईँ त एउटा महिला गर्भवती हुनुहुँदो रहेछ, त्यही भएर मैले चाहिँ ल तपाईँलाई चाहिँ कामको लागि राखेँ है। राम्रोसँग काम गर्नुहोला, आफ्नो पनि ख्याल राख्नुहोला है।
हस्, धन्यवाद म्याडम।
मायाले एक घरमा सरसफाइको काम पाउँछिन्, जहाँ उसलाई बस्न र खाने व्यवस्था हुन्छ र महिनाको 1000 मात्र दिन्छ। काम गरेको 1.5 महिनापछि मायाले एक छोरी जन्माउँछिन् र यो खबर साउनीले उसको परिवारमा पुर्याउँछ।
हेलो,
हेलो,
कहाँ पर्यो बहिनी?
यो पोखरा घाँटीसिना।
घाटीसिना पोखरा है। म एउटा कुरा सोध्न चाहन्छु हजुरलाई।
हजुर हजुर हजुर
तपाईँको यहाँ चाहिँ माया भन्ने बुहारी मेरोमा आएकी थिइन्, काम गर्न बसेकी थिइन् होइन?
हजुर हजुर।
अहिले उहाँले चाहिँ छोरी जन्माउनु भएको छ, तपाईँ तुरुन्तै लिन आउनुहोला बहिनी।
के रे, छोरी जन्माएको रे?
हजुर छोरी।
छोरी जन्माएको हो? नाति जन्माएको भए त लिन आउनुहुन्थ्यो। नातिनी जन्माइछ, समाजले पनि के भन्ला, मेरो त छोरा पनि छैन। अब छोरा जन्माएको भए त सन्तान अघि बढ्थ्यो।
तपाईँले अहिलेको जमानामा पनि त्यसो भन्न सुहाउँछ? छोरा छोरी दुवै बराबरी हो नि त। छोरा भनेको वंश, छोरी भनेको अंश भनेर तपाईँले त्यसरी सोच्नुपर्छ। लिन आउनुहोस् बहिनी,
त्यस्तो भनेर कहाँ हुन्छ, लिन आउँदिनँ म त। नाति भएको भएदेखि हाम्रो सन्तान अघि बढ्थ्यो, हाम्रो वंश अघि बढ्थ्यो। त्यो अलक्षिणाले मेरो छोरालाई पनि खाइ भएन भनेर अहिले फेरि त्यसले छोरी पाइ। त्यसको आमा छोरी दुइटै अलक्षिणा हुन्। मैले अब त्यसलाई यहाँ ल्याउँदिनँ।
चाँडै आउनुहोस् बहिनी, तपाईँकै जिम्मा लगाउने हो। छिटो आइहाल्नुहोस् त, मेरो साथमा हुनुहुन्छ।
होइन होइन, म ल्याउँदिनँ।
ल छिटो आउनुहोस्, छिटो आउनुहोस्, आइहाल्नुहोस्।
होइन होइन, म ल्याउँदै ल्याउँदिनँ त्यसलाई, म ल्याउँदै ल्याउँदिनँ यहाँ घरमा। त्यो अलक्षिणालाई मैले ल्याउँदै ल्याउँदिनँ।
ल तपाईँको आमाले चाहिँ लिन आउन भन्नुभयो। अब मैले तपाईँलाई यति समय राखेँ होइन, अब म तपाईँलाई राख्न सक्दिनँ, तपाईँ जान सक्नुहुन्छ है यहाँबाट, तपाईँ जानुहोस्।
कति ढोसी रहेछिन् छोरी गर्भदेखि नै रोज्छन्। कति ढोसी रहेछिन् छोरी गर्भदेखि नै रोज्छन्। छोरा भए राख्ने अरे छोरी भए फाल्न खोज्छन्। छोरा भए राख्ने अरे छोरी भए फाल्न खोज्छन्। तिम्रै सन्तान छोरा छोरी किन गर्छौ भेदभाव? अहिले हेला गर्यौ भने पछि लाग्छ तिमीलाई पाप। अहिले हेला गर्यौ भने पछि लाग्छ तिमीलाई पाप। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। छोरी बचाउ छोरीले नि देश चलाएको छन्। छोरी बचाउ छोरीले नि देश चलाएको छन्।
मायालाई घरको कामबाट पनि निकालिदिन्छ र एक महिनाको बच्चासँग उनी धेरै गुहार गरेर काम खोज्दै हिँड्छ। मुस्किलले मायाले एउटा ठाउँमा काम पाउँछ, तर ज्याला भने 300 रुपियाँ मात्र हुन्छ। केही दिनको लागि कोठा नपाउनसम्म माया घर बनाउने ठाउँमै इँटा, ब्लक र टिनले छाएर बस्छ। यसै गरी उनले आफ्नो छोरी बोक्दै काम गर्छ र कोठा पाउँछ। कोठा भाडा तिर्नु पर्दा आमा बच्चालाई खानपिनमा दुःख हुन्छ।
कुपोषणमा पर्छिन् छोरी खाना नपाई भोकै रुन्छिन्। कुपोषणमा पर्छिन् छोरी खाना नपाई भोकै रुन्छिन्। छोरी पाउने आमा पनि घर समाजको हेला हुन्छिन्। छोरी पाउने आमा पनि घर समाजको हेला हुन्छिन्। तिम्रै सन्तान दिदी बहिनी बुहारी पछि आमा, भोको पेट भन्नु छैन गर्नुपर्छ सधैँ काम। भोको पेट भन्नु छैन गर्नुपर्छ सधैँ काम। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। छोरी बचाउ छोरीले नि देश चलाएको
छोरीको पढाइ खर्च उठाउन गाह्रो हुन्छ। उनले छोरी पढाउँदै काम गर्दै गर्छिन् र कक्षा 10मा उनको छोरीले विद्यालय स्कुलकै प्रथम भई कलेजमा छात्रवृत्तिमा नाम निकाल्छिन्। यो कारणले मायालाई केही राहत मिल्छ। यसपछि मायाको छोरीले डाक्टरीको पढाइलाई पनि राम्रो परीक्षा दिएर छात्रवृत्तिमा नाम निकाल्छन्। यता भने माया सानै उमेरमा गर्भवती भएको कारणले उसलाई शरीरमा कमजोरी आएको हुन्छ र काम गर्न गाह्रो हुन्छ। उनको इच्छा परीक्षामा राम्रो नतिजा ल्याएर आमालाई आराम दिने सोच हुन्छ। उनको रिजल्टको दिन उनी राम्रो नम्बरले पास हुन्छ र डाक्टरकै दोस्रो स्थानमा नाम निकाल्छिन्।
मम्मी, मम्मी,
हजुर छोरी।
म त डक्टरमा सेकेन्ड भएँ नि।
ए हो र? स्याबास मेरो छोरी।
अब हाम्रो दुःखको दिन गयो, तपाईँले सानोमा धेरै दुःख पाउनुभयो, अब बस्नु। मैले हस्पिटलमा पनि काम पाइसकेँ, अब तपाईँ बस्नु, म काम गर्छु। तपाईँलाई धेरै दुःख भइसक्यो सानोमा है।
हस् छोरी, मेरो छोरी धेरै प्रगति गर्दै जानु अझै पनि। हस्।
यसरी मायाको सङ्घर्षको दिनहरू सकिन्छ र खुसीको दिनहरू सुरु हुन्छ।
महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी। महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी। महिला अधिकार, मानव अधिकार, महिला अधिकार, मानव अधिकार।
मौनताको साङ्लो तोडौँ,
साङ्लो तोडौँ, साङ्लो साङ्लो तोडौँ।
सबै महिलालाई सम्मान गरौँ,
सम्मान गरौँ, सम्मान गरौँ,
सबै महिलालाई सम्मान गरौँ,
सम्मान गरौँ, सम्मान गरौँ। हुन्छ, हाम्रो सम्पूर्ण नाटकको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। अब भने चाहिँ हाम्रो हेर्ने हाम्रो दिदीबहिनीहरू चाहिँ धेरै हुनुहुन्थ्यो। तपाईँहरूले चाहिँ यो नाटक हेरेर चाहिँ के बुझ्नुभयो अथवा यो नाटकबाट चाहिँ के देख्नुभयो, तपाईँहरूको केही कुरा पनि यहाँ राख्न सक्नुहुन्छ है। यो समय चाहिँ तपाईँहरूको लागि।
बुझ्यौँ, छोरीलाई हेला गर्न हुन्न, छोरीले नि गरेर पाल्छन्।
आमा अलि नजिक गर्नु त, माइक अलि नजिक गर्नु, मुखको नजिकै गर्नु माइक।
सबै कुरा यहाँ यो सडक नाटकमा आएर हामीले सबै कुरा बुझ्यौँ। हाम्रो बुझाइअनुसार छोरीलाई हेला गर्न हुन्न, छोरीलाई र छोरालाई समान व्यवहार गर्नुपर्छ। छोरीले पनि भोलि बिहान भविष्यमा गएर राम्रो गर्छन्, बाबुआमालाई पाल्छन्। छोरीले पनि, छोराले मात्रै पाल्ने होइन, छोरीले पनि पाल्छन्। यस
भन्नु न फेरि त्यही भन्नु, अलि नजिकमा राख्नु।
यस सडक नाटकमा आएर हामीले बुझ्यौँ, उहाँहरूले भनेका कुराहरू सबै बुझ्यौँ। यस सडक नाटकमा आएर हामीले सबै कुरा बुझियो, उहाँहरूले भनेको कुराहरू हामीले बुझ्यौँ। किनभने हामीले छोरीलाई हेला गर्न हुन्न, छोरी भनेर कतिले हेला गर्नुभएको छ भने गर्न हुँदैन। छोरीलाई र छोरालाई समान गर्नुपर्छ। छोरी मात्रै जन्मे पनि त्यसैमा स्वीकारेर बस्नुपर्छ। छोरीले पनि भोलि बिहान गएर बाबुआमाको सेवा गर्छन्, देशको सेवा गर्छन्, देशमा गएर छोरीले पनि उन्नति गर्छन्। छोरी भएर त्यही किचनमा डाडु पन्यु मात्रै चलाएर बस्ने होइन, भोलि बिहान संसार चलाउन सकिन्छ, छोरीले पनि संसार चलाउँछन्। अब यही हो मैले भन्नु। हस् ल, धन्यवाद।
छोरी भनेर हेला त कसैले गर्नुहुन्न। पहिला पहिला थियो, अहिले त सहरमा त छैन। गाउँतिर छ भने त छुट्टै कुरा, सहरमा त यस्तो छैन। अब छोरा छोरीलाई सम्मान व्यवहार गर्नुपर्छ, छोरालाई भन्दा छोरीलाई राम्रो गर्नुपर्छ, छोराले भन्दा छोरीले माया गरेर बाबुआमालाई अब पालेका छन्। अहिले त छोरीले पनि बाबुआमाको क्रिया काष्ठ पनि छोरा नभए नि छोराले छोरीले अब 13 दिन कपाल काटेर पनि क्रिया गरेको देखिएछ। छोरी भनेको अब छोरी भनेर कसैले हेला गर्न हुँदैन, छोराछोरी सम्मान हो सबैको।
धन्यवाद आमालाई पनि।
ओबिएन शुभ अवसर ग्रामले जुन यो कार्यक्रम आयोजना गरेको छ, यस कार्यक्रमका सभाध्यक्ष यस अभय पोखरा महानगरपालिका वार्ड नम्बर 8 का सदस्य आदरणीय गोविन्द बरालज्यू, यसै गरी जिल्ला प्रहरी कार्यालयबाट आउनु भएको छ प्रहरी सहायक निरीक्षकज्यू, यसै गरी जाल्पादेवी महिला उद्धार समूहका सचिवज्यू, मैले देखिरहेको छु जाल्पा महिला उद्धार समूहका आदरणीय संरक्षक दिदी पनि हुनुहुन्छ, कलावती दिदी, र सम्पूर्ण यो ओबिएनमा आबद्ध हुनुभएका सम्पूर्ण टिम र यस ओबिएनमा आबद्ध हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्णमा मैले देखिरहेको छु भालीबाट हुनुहुन्छ हाम्रो कृष्णकला आमा, र सम्पूर्णलाई 114औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभ अवसर ग्रामले आज यो कार्यक्रममा आउने एउटा अवसर दिएको छ, यसको लागि सम्पूर्ण टिमलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भन्ने जुन नाराका साथ हामीले 114औं महिला दिवस मनाइराख्दाखेरि अहिले हामी यो पिँढीका दिदीबहिनीहरू त पक्कै अहिले हामी शिक्षित छौँ र हाम्रा आमा हजुरआमाहरूले भोगेका ती कठिनाइहरू, ती हामीले सोच्छौँ, ती कहानी लाग्दा क्षणहरू जुन हाम्रा अग्रज महिला आमा दिदीबहिनीहरूले जुन उहाँहरूले व्यतीत गरिसक्नुभयो, अहिलेको अवस्थामा आइपुग्दाखेरि अहिले धेरै परिवर्तन भएको छ। यो एउटा शिक्षाको कारणले हो। भनाइ छ, एउटा आमा शिक्षित भयो भने परिवारै शिक्षित हुन्छ, एउटा पुरुष शिक्षित भयो भने आफू मात्रै शिक्षित हुन्छ भन्ने जुन भनाइमा केन्द्रित रहेर हामीले हाम्रा महिला, हाम्रा छोरीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई एउटा शिक्षाको ज्योति उहाँहरूलाई दिन सक्यौँ भने पक्कै पनि अबका दिनहरूमा परिवर्तन धेरै आइसकेको छ र साथसाथै हाम्रा पुरुषले पनि त्यसमा हातेमालो गर्दै परिवर्तन धेरै आएको छ। र एउटा सडक नाटकले जुन हाम्रा कलाकार बहिनीहरूले जुन सडक नाटक देखाउनु भयो, यो जुन यथार्थ पूरक सडक नाटक थियो, पक्कै पनि हामीले जुन सडक नाटकमा देखाइएको थियो, छोरी पाएर घरबाट एउटा उहाँलाई नस्वीकारेको अवस्थामा महिलाहरूलाई नै यही हो, यसैले गर्दा मेरो छोरा मर्यो, यो अलक्षिणा भन्ने शब्दहरू अहिले ती शब्दहरू धेरै कटौती भएका छन्। ती शब्दहरूलाई अहिले हामीले सोच्दै र एक रथका दुई।
इस शहर में तुम